अन्तर मन्त्रालय, अन्तर निकाय समन्वयलाई कसरी प्रभावकारी बनाउने, हाम्रो मन्त्रालयले उठान गरेका विषयलाई कसरी उहाँहरूले सम्बोधन गरिदिनुहुन्छ र कसरी संवेदनशील भइदिनुहुन्छ भन्नेमा हाम्रो सम्पूर्ण जोड त्यही छ। र हामीले विषयगत समितिको बैठक 3 तहको समन्वय गर्नका लागि हामी पहिलो बैठक पोखरा बस्यौँ, दोस्रो बैठक ठाकुरद्वारा बस्यौँ र दोस्रो बैठकपछि हामी तेस्रो बैठक कोशीमा वैशाखमा बस्दैछौँ। वैशाखमा कोशीले चाहिँ आफ्नो पर्यटन वर्षको सुरुवात पनि गर्ने समय पारेर हामी त्यहाँ बस्दैछौँ। र यो बिचमा हामी हाम्रो 200 दिन पुग्दै गर्दा, लगभग पुग्दै गर्दा एउटा सर्वपक्षीय सम्मेलन गर्ने भनेका छौँ। त्यो विषयगत समितिको निर्णय हो। त्यसमा चाहिँ निजी क्षेत्र पनि राख्छौँ, यहाँ समितिको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ र विभिन्न सेक्टरहरू सरोकारवालाहरू राख्छौँ। पर्यटन क्षेत्रका समस्या के हुन्, समाधानका उपाय के हुन्, अघि अर्थ मन्त्रालय पनि जोडियो, पैसा ल्याउनेसँग सम्बन्धित, नोट सञ्चालन गर्नेसँग सम्बन्धित, एटिएम, यो फोन पे लगायतका यी विषयमा चाहिँ पनि जोडिन्छ। त्यसैले विभिन्न नेपाल एयरलाइन सञ्चालकहरू पनि जोडिन्छन्, टिकटको कुरा आउँछ, अनेक अनगिन्ती कुराहरू आउँछन्। त्यसैले यो सम्मेलनबाट हामी एउटा निचोडमा निष्कर्षमा पुग्छौँ कि अब हामी यसरी अगाडि बढ्छौँ। अगाडि बढ्ने सन्दर्भमा मन्त्रालय अल्मलिएको छैन, अहिले पनि कुहिरोको काग त्यस्तो एकदमै दिग्भ्रमित छैन, अगाडि बढिरहेको छ। तर कसले कसले गर्नुपर्ने, के गर्नुपर्ने, कहिले गर्ने भन्ने सन्दर्भमा एउटा साझा धारणा बनाउने गरी, साझा सङ्कल्प निर्माण गर्ने गरी हामी त्यो काम गर्छौँ। त्यो तयारी भएको छ र त्यसमा समितिको विशेष चाहिँ साथ सहयोगको हामी अपेक्षा गर्दछौँ यस सन्दर्भमा। र पोखरा भैरवालाई नै प्रतिफलमुखी बनाएर दुईटा एयरपोर्टलाई निजगढ एयरपोर्ट बनाउने कुराको औचित्य साबित होस् भनेरै सरकार र मन्त्रालयले अहिले कार्ययोजना बनाएको छ। कार्ययोजना अनुसार कतिपय कामहरू अगाडि बढेका छन्।